जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्नुभयो र अहिले थुनामा हुनुहुन्छ।
हजुर हजुर
जुन तुलसीपुर जुन उच्च अदालत बुटोलबाट जुन आदेश आएको छ, अहिले रवि लामिछाने जेलमा हुनुहुन्छ, जेल चलान भएका छन् केही समयको लागि।
हजुर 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 हजुर,
जुन पक्राउ गर्दाखेरि जुन दृश्य देखियो रवि लामिछानेको घरमा, यसलाई एउटा तपाईँको व्यक्तिगत हिसाबले कसरी हेर्नुहुन्छ?
त्यो गलत भयो। एउटा पक्राउ पुर्जी नलिकन पुलिस प्रशासनको मान्छे सरासर गएर अर्काको बेडरुममा गएर ती बसेर पक्राउ पुर्जी तयार गरेर समाएर लाने, त्यही पनि दुई दुईचोटि गृहमन्त्री भइसकेका मान्छेलाई कतिसम्म दमन, यो दमनै हो। यसको लागि हरेक नेपालीको मनमुटुमा नि दुःख परेको छ।
एउटा देशको दुई दुई पटक गृहमन्त्री, उपप्रधान गृहमन्त्री भइसकेको व्यक्तिलाई एउटा त्यसरी एउटा राज्य निकाय सरकारले त्यसरी गर्छ भने एउटा सर्वसाधारणले कसरी गर्छ होला?
हजुर, सर्वसाधारण त को चाहिँ सुरक्षित छ र अहिले? बोलेका आधारमा हरेक मान्छेलाई जेल कोचिँदैछ। यो लोकतन्त्र र गणतन्त्र भनेर हामी एकदम नै खुसी हुन्छौँ नि, यो गलत हो, गलत हुँदैछ। अब अहिले बोलेका आधारमा लगेर अभियन्ताहरूलाई कोचिँदैछ, बोलेका आधारमा लगेर हरेक सामाजिक कार्य गर्ने मान्छेलाई कोचिँदैछ भनेपछि यो गलत हुँदैछ। यो गलत गर्नु चाहिँ उहाँहरूलाई नै अफाप हो।
जुन रवि लामिछानेलाई पक्राउ गर्दाखेरि जुन के अन्तिम इच्छा भन्ने प्रश्न सोधियो, रवि लामिछाने आफैले भने के मलाई मार्ने आदेश हो भनेर पनि प्रश्न गर्नुभयो।
हजुर हजुर, त्यो
यसो अन्तिम इच्छा सोध्दै प्रहरीको जुन शैली देखियो, पक्राउ पुर्जी नै बेडमै बसेर लेख्न थाल्ने, के यो नेपालको एउटा कानुन, एउटा जुन कानुनविद
हजुर तानाशाह हो, एउटा कानुन नभएको देश जस्तो लाग्यो। तानाशाह तन्त्र गएर, तानाशाह तरिकाले गएर तेरो अन्तिम इच्छा उहाँको, म उहाँलाई भन्छु, उहाँलाई प्रशिक्षण नपुगेको रहेछ कि, उहाँले बोल्ने तरिका त्यही हो कि, जति पावर भए पनि तपाईँहरू त शान्ति सुरक्षा गर्न र देश नेपालीको लागि भनेर तपाईँहरू प्रहरी प्रशासनमा बस्नुभएको हो। एउटा प्रहरी प्रशासनमा बसेको मान्छेले, त्यस पनि डिएसपी जस्तो ओहदामा बसेको मान्छेले त्यस्ता कुरा गर्नु लाज त, त्यो कुरा गर्नु एकदमै लाज मर्नु छ। मान्छेले हेर्दा पनि के भन्छ, अन्तिम इच्छा, अन्तिम इच्छा कस्तो बेला सुनिन्छ भने, हामीले त सामाजिक सञ्जाल भन्दा नि फिल्महरूमा देखाएको थियौँ, तेरो अन्तिम इच्छा के हो भन्दा जब सुट गर्ने बेला भयो अन्तिम इच्छा उ गरिन्थ्यो, उहाँ सरले सरी माग्नुपर्छ, एक्सक्युज माग्नुपर्छ, त्यस्ता शब्द अपशब्द बोल्न पाइँदैन।
जुन अब मुख चिप्लियो यताउता भन्ने कुराले टारिरहनु भएको छ उहाँहरूले, होइन?
हजुर, मुख चिप्ले त उहाँले भन्नु पर्यो सरी मैले यस्तो बोल्न खोजेको यो भएछ, म आवेगमा आएँ बोली, यो भन्न त सकिन्छ नि।
बोल्ने त्यो एउटा यताउता जुन अन्य जुन यहाँ चाहिँ आजको चाहिँ के काम छ त्यो पुरा गर्नुहोस् भन्ने।
सरी मागेको सानो मान्छे त कोही हुँदैन, तर सरी माग्नु चाहिँ महानता हो।
तर रवि लामिछाने देशकै सबैभन्दा ठुलो भ्रष्टाचारी जस्तो गरियो के, होइन?
एकदम नै चित्त दुख्यो।
अहिलेसम्मका सबैभन्दा देश लुटेको, देश ध्वस्त बनाएको रवि लामिछानेले मात्रै हो, अरू कसैले पनि होइन भन्ने तरिकाले चाहिँ लखटियो क्या
किन हेर्नुहोस्, 2 वर्ष अगाडि आएको एउटा पार्टी, 2 वर्ष अगाडि खोलेको पार्टीको 21 सिट आयो। त्यसपछि अब जसको मुखमा पनि हाई रवि हाई रवि भयो, उहाँहरू डराउनु भयो।
भयो।
त्यसपछि उहाँले जुन रविजीले 23 गतेको आन्दोलन चितवनबाट निलो क्रान्ति सुरु गर्छु भन्नुभयो, यी भ्रष्ट नेताहरूको सबको फाइल खोल्छु भन्नुभयो, उहाँहरू काम्नुभयो। यो निलो क्रान्तिबाट हाम्रो पनि अस्तित्व सिद्धिन्छ भनेर यही बेलामा बरु बेलुका नै गएर करप झ्याप पारिदिइहालौँ, त्यसपछि विचार गरौँला भनेर उहाँहरूले सबक सिकाउनु खोज्नुभयो।
यो जुन अहिलेका यी राज्य निकायका शीर्ष नेता, शीर्ष दलका नेताहरू के रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको जनप्रदर्शनबाटै तर्सिएका हुन्?
अहिले त त्यही देखियो, किनभने उहाँहरूलाई
रवि लामिछाने त जनप्रदर्शन गर्छु, जनताको आवाज बोल्छु, यी नेताहरूका काला करतुत भण्डाफोड गर्छु त भन्नुभएको थियो।
हो, त्यही भन्दा त उहाँहरूको कालो कर्कुत थियो, उहाँलाई डर लाग्यो नि त, भोलि लगेर जनताहरू सबै उ गरेर बङ्गलादेशको स्थिति आउँछ कि भन्ने उहाँहरू डराउनु भयो। त्यसपछि गएर रविलाई नै माथिको हाँगो के अरे फेदै काटेपछि त हाँगा बिगाले के गर्न सक्छन् भन्नुभयो। त्यो गलत हो। नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ। नेपाली जनता त एकदम संयमित भएर बसिरहेछन् नि, पर्खाइमा छन्।
जुन अहिले रवि लामिछाने थुनामा हुनुहुन्छ, जुन रवि लामिछानेलाई अहिले जुन तुलसीपुर बुटोल उच्च अदालतले आदेश दिएका ती आदेशहरू पनि दुईवटा अहिले सामाजिक सञ्जालमा छरपष्ट भएका छन्।
हजुर भइरहेछन्। हजुर
जुन एउटा चाहिँ थुन्ने, एउटा चाहिँ सदर गर्ने जुन जिल्लाकै भन्ने कुरा छ।
हजुर
यो किन रवि लामिछाने एउटा न्यायाधीशले भन्छ जसरी पनि थुन्नै पर्ने, एउटाले भन्छ होइन थुना मुक्तै गर्नुपर्छ, जिल्लाले जुन आदेश दिएको छ त्यसैलाई सदर गर्नुपर्छ भन्ने, र फेरि पछि परिमार्जन गरेर फेरि रविलाई थुनामै पठाउनुपर्छ भन्ने आदेश दियो।
हजुर हजुर हजुर, कताबाट दबाब पनि आयो होला।
अदालत त पक्कै पनि बिकाउ छैन होला, न्याय त अवश्य रविले पाउनेछन्।
तर यसरी दुई दुईवटा आदेश देखा पर्दाखेरि त हामीलाई शङ्का उठ्यो नि।
पालो होइन, पालो सबैको आउँछ, यो कुरा सबैले बुझ्नुहोस्।
हेर्नुहोस् त विनुजी, दुई दुईवटा आदेशहरू देखा पर्दै गर्दा त हामीलाई जनतालाई त भ्रमित भयो नि, त्रसित भए।
एकदम हामीलाई भ्रमित पारेर उहाँहरूले झुटको खेती गरिरहनु भएको छ, यो गलत गर्नु भएको छ।
यसको मतलब
झुटको खेती धेरै दिन टिक्दैन, झुट एक दिन न एक दिन अवश्य आउनेछ। त्यो बेला तपाईँहरू के गर्नुहुन्छ? अहिले रविलाई लगेर जेल खोज्नु भएको छ, भोलि तपाईँहरूको पालो आउँदैन भन्ने छ, छेउको सियो माझा अवश्य आउँछ। रविलाई कति वर्ष थोप्नुहुन्छ, त्यसपछि रवि आएपछि के गर्नुहुन्छ त? उहाँको नि पालो त आउँछ, जनताले त विश्वास गरेको पात्र हो। किनभने 2 वर्षको पिरियडमा युवा शक्तिले दिनुपर्छ है भनेर सब जनमानस लागिसकेका छन्, युवामय देश बनाऊ भनेर सब आँटिसकेका छन् भनेपछि उहाँले कति वर्ष थुन्नुहुन्छ त? रविले देशै लुटेको हो त 2 वर्षमा आएर, देशको सबै सम्पत्ति नै कङ्गाल बनायो त रविले। यो कुरा उहाँहरूले आफ्नो मुखमा हेर्नु पर्यो, आफ्नो जिउमा हेर्नु पर्यो। आफू चाहिँ आफ्नो आङको भैँसी नहेर्ने, अर्को आङको जुम्रा केलाउन थाल्नुभयो उहाँहरूले। उहाँहरूले गलत गर्नु भएको छ, गलत गरेर आफैलाई उहाँहरूले नोक्सानीमा पार्दै हुनुहुन्छ।
जुन अब हामीले विश्वास कसरी गर्ने क्या, सर्वसाधारण नेपाली जनताले कसरी विश्वास गर्ने? हेर्नुहोस् त, अब न्यायालयले नै दुई दुईवटा आदेश दिन्छ, कहिले एकैछिनमा डिलिट गर्छ, फेरि कपी पेस्ट गर्छ हैन।
हजुर हजुर हजुर, छानेको
योभन्दा पहिलाको सन्दीप लामिछानेको केसलाई लिएर त्यही विषयहरू, त्यही शब्दहरू, त्यही वाक्यहरू यता लिएर पेस्ट गर्छ।
हजुर,
यसरी हामीले न्यायालयलाई विश्वास गर्ने एउटा त्यो अवस्था पनि भएन र भने यतिखेर शङ्का उपशङ्का जागेन नि त भने।
एकदम नै हेर्नुहोस्, न्याय मरेको छैन भन्छौँ हामी, न्याय मरेको छैन, न्याय दिनुपर्छ भन्छौँ।
हेर्नुहोस् त, यसरी विनोदजी यसरी कपी पेस्ट गर्दै हिँड्यो भने त अदालतै पछि चाहिँ न्यायाधीश किन चाहियो, वकिल किन चाहियो, कपी पेस्ट गर्दै भइहाल्यो।
हजुर, चाहिएन। हजुर, अब त त्यही गरे हुने रहेछ, किनभने 5 पेज हो कि 7 पेजसम्म चाहिँ रविजीको र सन्दीप लामिछानेको जुन केस थियो त्यसमै कपी पेस्ट भएको भनेर यत्र तत्र सर्वत्र भइसकेको छ।
यो हेर्नुहोस् त अवस्था त कस्तो आयो।
तपाईँहरूलाई लाज लाग्नुपर्ने, अलिकति लाज पनि लाग्दैन यस्तो कार्य गर्नलाई? ठिक छ, किन हामी पैसा हाम्रो रगत पसिनाको ट्याक्सको तलब उहाँहरूलाई खुवाउने त? सबै कपी पेस्ट गरौँ, एक दुईटा मात्रै न्यायाधीश राख्दै भइहाल्यो नि, त्यसो गरे भइहाल्यो। यो कपी पेस्टबाटै चल्ने हो भने। र अर्को कुरा मैले चित्त नबुझेको कुरा चाहिँ, जब रवि लामिछानेलाई पक्रिन जाने बेलामा हाम्रो लागि चाहिँ 10 बजीदेखि 5 बजीसम्म मात्रै न्यायालय खुल्छ, तर रविलाई पक्रिन जान 7 बजीसम्म न्यायालय खुल्यो। त्यो चाहिँ दुःख लाग्यो, किन खुल्यो यसको मैले जवाब आजसम्म पाउन सकिनँ।
खुल्यो। रविजीले आफैले भन्नुभएको थियो, म भाग्दिनँ, म न्यायालयलाई साथ दिन्छु, म आफै गिरफ्तारी दिन्छु भन्दै गर्दा पनि जबरजस्ती जसरी पनि भाग्छ कि देशैबाट टाप कस्छ कि भनेर त्यसरी लखटियो कि। हेर्नुहोस् त,
होइन, त्यही भोलिपल्टको आन्दोलनलाई बिथोल्नलाई यो सबै योजना बनाइएको हो। उहाँहरूले पक्रिनै सक्ने, रविजी भागौँ भने भाग्न नसक्ने थियो र?
अब यसको मतलब के राष्ट्रिय स्वतन्त्र पार्टी सकिएको, पत्ता साफ भएको?
एकदम नै गलत। अब नि राष्ट्रिय स्वतन्त्र पार्टीबाट नि रविजी प्रधानमन्त्री, जेल जाने मान्छे प्रधानमन्त्री बन्छ भनेर उहाँहरूकै भाषणमा सुनेको थियो। रविजी जेल जानु भएको छ, जेल चलान नै हुनुभएको छ, अब रविजी प्रधानमन्त्री बन्नुहुन्छ। सुतेको बाघलाई छोएपछि नि त्यो बाघले आक्रमण गर्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भयो, अब आक्रमण हुन्छ।
अब आक्रमण हुन्छ, यसको मतलब रवि लामिछाने जुन पछि हटेका होइनन् केही समय।
हजुर, एकदम नै होइन। आक्रमण गर्ने बेलामा 2 कदम नि पछाडि हट्छ अरे सिंहले, त्यही सिंह अहिले पछाडि हटेको मात्रै हो। यसको लागि तपाईँहरू ताली बजार जति खुसी हुनुभएको छ नि, तपाईँहरूको दुःखको दिन नजिक आएर तपाईँहरू खुसी हुनुभएको हो।
जुन अहिलेका जुन अमेरिकाका राष्ट्रपति ट्रम्प पनि पहिला जेल बसेर अहिले राष्ट्रपति बनेका छन्, के त्यो अवस्था रविको जीवनमा पनि लागू होला?
हजुर हजुर, एकदम नै हुन्छ। जहाँ दुःख हुन्छ नि त्यहाँ सुख अवश्य पनि हुन्छ। रविजीको जुन त्यो दर्दनाक अहिले स्थिति छ नि, त्यो स्थितिबाट उहाँ नि अब यति खुसी, यति ऊ भएर प्रफुल्ल र उहाँ यति एक्टिभ भएर आउनुहुन्छ नि, नेपाली जनताले त्यसपछि राहतको सास पाउँछन्।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतिले भन्दै थियो रवि क्लब भयो, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, रविको पार्टी भयो, रवि क्लब भयो भन्थे।
ए
अब के पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्ला? रवि बिना चाहिँ पार्टी चल्ला?
रविजीले त भन्नुभएको छ, म बाँचिनँ भने पनि मेरो चुनाव चिन्ह जुन घन्टी चिन्ह छ यसलाई सधैँ बचाइराख्नुहोस् भनेर त उहाँले भन्नुभएको छ। रविको मात्रै पार्टी हो र रासोपा भने नि राष्ट्रको पार्टी हो, देशभरिबाट रासोपालाई साथ दिन्छन्।
जुन अब रवि लामिछानेलाई पूर्वपक्षको लागि चलान गरिएको छ, अबका उहाँ चाहिँ अब उच्च अदालत, सर्वोच्च अदालत जाने तयारीमा हुनुहुन्छ।
हजुर हजुर,
अब कसरी अगाडि बढ्ला यो मुद्दा, तपाईँलाई के लाग्छ?
एकदम नै अब सर्वोच्च जानु पर्यो। उहाँहरूले जसरी अहिले जुन तरिकाबाट उहाँलाई थुन्नु भएको छ, उहाँको पनि एउटा न एउटा बाटो त अवश्य खुलेको छ। सर्वोच्चले पक्कै पनि उहाँलाई न्याय दिन्छ भन्ने कुरा आशा पनि छ, किनभने हाम्रो अदालत नि एकदम नै
यसरी जनतालाई भ्रमित बनाउनको लागि दुई दुईवटा आदेश आउने छैनन्।
आउने छैन, एकदम नै आउने छैन र रविजी रिहा भएर आउनुहुन्छ भन्ने विश्वास छ।
जुन अहिलेको सरकारले अब नयाँ युवालाई, नयाँ एउटा देशको लागि, जनताको लागि, जनताका मुद्दा उठाउने रवि लामिछाने, गोपी हमाल, हर्क, रवि, बालेन जस्ता व्यक्तिहरूलाई दिनदिनै लखटिरहेछ होइन, यिनीहरूबाट कति दिनसम्म तर्सिएर बस्ने?
बालेन होइन, कस्तो भने यी भर्खरका आएका युवाहरूले राम्रो काम गर्दै उनीहरूले देश लुटिरहेको थिए, देश लुट्नलाई बन्द हुन्छ र हामी जेल जानुपर्छ भन्ने उहाँहरू डराउनु भयो। युवाले अब जे पनि गरिदिन्छन् हामीलाई, हामीले गरेको कालो करतुत सबै छरपष्ट गरिदिन्छन्, नेपाली जनताले हामीलाई छोड्नेवाला छैनन् भनेर डराउनु भएको। अब कुलमानजी जस्तो राम्रो काम गर्ने, हामी त भगवान ठान्छौँ कुलमानजीलाई, म त बारम्बार भन्छु, किनभने 18 घन्टाको लोड सेडिङबाट मुक्त दिने व्यक्ति हाम्रो लागि भगवान हो।
हेर्नुहोस् त, हिजोका दिन 18 हो
त्यस्तो व्यक्तिलाई निकालेर गोपीजीलाई अब हुँदाहुँदै अहिले बालेनजीलाई के अरे एम्बुलेन्स काण्डमा भनेर उहाँ मुद्दा दायर भइरहेछ, पुष्टि गर, बालेनलाई जेल हालेर मात्रै देखाऊ, त्यसपछि थाहा हुन्छ।
भइरहेछ। जुन हेर्नुहोस् त, अब बालेनजीलाई पनि अब उपमेयर सुनिता डङ्गोलजीले ओभरट्याक गरेर माथि चढ्नुभयो। हेर्नुहोस् त, जुन महानगरलाई तोडफोड गरेर जुन भ्रष्टाचारमा मुछिएका र अनुसन्धान भइरहेका व्यक्तिहरूलाई यसरी छिराइएको छ राज्य निकाय सरकारले, बालेनलाई ओभरट्याक गरियो।
हजुर
हेर्नुहोस् त, यो तालले कसरी अगाडि बढ्ला?
एकदम बालेन भएको बेला उहाँहरूले गर्न सक्ने सामर्थ्य भएन। बालेन जिल्लामा गएको मौका पारेर त्यसरी ढोका फुटाएर उहाँहरूको सम्पत्ति उहाँको ससुरालीबाट लिएर आएको दाइजो हो महानगरपालिका ढोका फुटाउनलाई, हाम्रो रगत पसिनाको कमाइबाट बनाएको महानगरपालिका उहाँहरू ढोका फुटाउने कतिसम्मको निस काम गर्नुभयो त। ल ठिक छ, अधिकृत पाउनुभयो, उहाँहरूले तलब पाउनुभयो, त्यो एउटा खुसीको कुरा छ।
तर किन सरकारले हजुर,
किनभने कामदारहरू बिचराहरू रोजीरोटीको लागि नै दुःख गर्न जाने हो, त्यो दुःख गरेको पारिश्रमिक पाउनु भएको थिएन, त्यो पारिश्रमिक पाउनुभयो, त्यो खुसीको कुरा। तर यस्तो तोडफोड गरेर बल जफत हाम्रै शासन भनेर कुर गरेर यस्तो गरेर चाहिँ गलत हो,
तर देखियो नि हाम्रो शासन हो, हाम्रा बाको शासनमा म नातिहरूले, म छोराछोरीहरूले जे पनि गर्दा हुन्छ, जे फुटाल्दा पनि हुन्छ, ढुङ्गाले हान्दा पनि हुन्छ, त्यसै देखियो नि त।
त्यो चाहिँ एकदम नै गलत हो। महानगरपालिकाको जुन प्रहरी जवानहरूलाई गाली गर्दा ताली पड्काउँछन् त्यहाँका मान्छेहरू, हेर्नुहोस् त झोले झाम्टेहरू, अरूले त पड्काएको पक्कै पनि होइन होला।
हेर्नुहोस् त, अब हाम्रो
एउटा बालेनजी नहुँदा पुलिस प्रशासनमा त्यतिसम्म महानगरपालिकाको त्यो मान्छेहरूलाई गाली गर्दा उहाँहरू ताली पड्काउने। र सुनिताजी त म त एकदम नै युवा नेत्री, एकदम नयाँ सोच भएर आउनु भएको भने भन्ठानेको थिएँ, तर उहाँ पनि पार्टीबाट आउनुभएको रहेछ भनेर चाहिँ उहाँले प्रमाणित गरिदिनु भयो।
हेर्नुहोस् त, बालेनजीलाई च्यालेन्ज दिनुभयो, कोठामा बसेर आदेश दिने होइन, फिल्डमा आउनु पर्यो।
अब उहाँ कोठामा बस्ने बेलामा, उहाँ जिल्ला बाहिर गएको बेलामा गरेपछि त कोठाबाटै दिनु पर्यो नि, काठमाडौँमा भइदिए त्यही बेला दिइहाल्नुहुन्थ्यो नि जवाफ।
के त बालेन साथी त्यो अवस्थामा भइदिएको भए त्यो आँट हिम्मत फुटाल्ने हिम्मत थिएन होला
कसैको पनि हिम्मत हुँदैन थियो, त्यो चाहिँ एकदम गलत हो। अहिले बालेनजी नभएको मौकाको फाइदा उठाएको हो त्यो,
के हाम्रो देशमा एउटा अधिकृत कुनै कमी हो त? के जुन भ्रष्टाचारमा मुछिएका अनुसन्धानमा भएका व्यक्तिलाई नै हुनुपर्ने हो,
अधिकृतको होइन, उहाँले तलब खानुपर्छ। त्यो एकदम हाम्रो अधिकृतै छैनन् रहेछन् र भ्रष्टाचारमा मुसेको, कानुनको दायरामा बसेको मान्छेलाई अधिकृत बनाउने।
किन यस केन्द्र सरकारले पठाएन?
अर्को कुरा हेर्नुहोस् न, उहाँ विद्युत प्राधिकरणमा नि त त्यही कुरा भयो नि, आखिरमा उहाँहरूको तन्त्र नै लागू गर्ने हो र यहाँ हाम्रो देश तन्त्र नहुने भयो, उहाँहरूको तन्त्र लागू हुने भयो।
हैन?
हजुर
अब जुन 4 महिना मात्रै त्यो कार्यकाल, 4 महिना नै टिक्न नसक्ने के आपत आइपुग्न लाग्यो?
त्यही त अचम्म लाग्यो। के अचम्म भयो भने उहाँहरूलाई नि डर भयो, कुलमानजीले सबै राम्रो काम गर्नुभएको थियो। अब मैले त कुलमानजीलाई उहाँलाई के आग्रह गरेको छु, राजनीतिमा आउनुहोस् कुलमानजी, तपाईँले राजनीति गर्नै पर्छ, राजनीति गर्नै पर्छ।
कुलमानजीले पनि भनिसक्नु भएको छ म अब राजनीतिमा आउने,
उहाँलाई बहुमतले जिताएर नि उहाँलाई जलस्रोत मन्त्रालय नै दिनुपर्छ। मेरो चाहिँ आग्रह अनुसार
कतिले भन्दा ऊर्जा मन्त्री नै बनाउनुपर्छ भन्दैछ।
ऊर्जा मन्त्री त्यही भन्दैछु नि, जलस्रोत अन्तर्गत ऊर्जा मन्त्री बनाएर त्यसपछि यी भ्रष्टहरूको फाइल खोल्नुपर्छ कुलमानजीले। उहाँले इख पनि त लिनुभयो होला नि, मान्छेले इख र बिख नि कहिले बिर्सिनु हुँदैन, यो कुरा चाहिँ सम्झिनुपर्छ।
हेर्नुहोस् त, एउटा नेपाली संस्कार अनुसार नयाँलाई स्वागत गर्ने, अब जसले जति योगदान दिएको छ त्यही अनुसार योगदानको कदर गर्दै सम्मानसहित विदाई गर्नुपर्ने।
अझ उहाँलाई सम्मान गर्नु पर्थ्यो, उहाँलाई त फुलमाला दिएर सम्मान गरेर विदाई गर्नुपर्ने।
तर हेर्नुहोस् त,
जम्मा 4 महिना माग्थ्यो, 4 महिनामा उहाँले नेपालै लुटेर सबै खाइदिनुहुन्छ भन्ने उहाँलाई, किनभने आफू लुटेरा भए भएर सबैलाई त्यही सोच्नु चाहिँ गलत हो।
गलत ट्याएर निकालियो।
कुलमानजीले राम्रो काम गर्नुभएको थियो, तर 4 महिना पनि टिक्न दिनु भएन। हेर्दै जाउँ न, अब हाम्रो पनि त पालो आइहाल्छ नि।
अब यो सरकारले कसरी अगाडि बढ्ला हेर्नुहोस् त, राम्रा व्यक्तिहरूलाई सबैलाई लखटाएको छ, आफ्नै कार्यकर्ताहरू आफ्नै झोले झ्याम्टाहरूलाई भर्ती गर्ने केन्द्र बनाइयो। जुन केही दिन अगाडि सिराको जुन एउटा प्रधानमन्त्रीजीले भाषण गर्दै गर्दा तेल हालेर लिएका, तेल बाँडेका कार्यकर्ताहरू पनि भाषण गर्दा आफ्ना घरतिर लागे, बाटोतिर लागे।
हजुर
अब यसरी वितृष्णा जनतामा छ भनेर जनतातिर फर्किने प्रधानमन्त्री हामीले कहिले पाउने होला?
अब छिट्टै पाइन्छ, किनभने धेरै दिन छैन।
जे कुराको पनि चरम सीमामा पुगेपछि नि त्यो ढल्छ भन्ने कुरा पनि बुझिसकेका छौँ। त्यसैले गर्दा घमण्ड कसैले नगर्नुहोस्, सच्चिनुहोस्। म त बारम्बार भन्छु, किनभने बुढो भइसक्नु भएको छ तपाईँहरू। बुढापाका मान्छेलाई नराम्रो काम गर्नुभन्दा बरु राम्रो काम गरेर बिदाबारी हुनुहोस्।
हेर्नुहोस् त, हामीले आजको दिनमा यी बुढा बाहरूबाट आशीर्वाद लिनुपर्ने गालीको वर्षा भइरहेछ।
पर्ने ठाउँमा हेर्नुहोस् त, अहिले आएर मुर्दाबाद भनेर जहाँ गयो उहीँ उहाँहरूलाई पिट्न पनि तयार भइसकेका छन् भनेपछि सम्हालिनुहोस्। यस्तो बुढेसकालमा पिटाइ खाएर छुच्ची र दूर दूर गर्नुभन्दा तपाईँहरू हाइहाईको पात्र भएर निस्किनु होला।
जुन प्रधानमन्त्रीज्यूले एउटा शब्द बोल्नुभयो क्या, जुन तराईमा सिरामा गएर जुन नेपालको संविधानले चिन्दैन होइन, नेपाल महिलाहरूमाथि अपमानित हुने तरिकाले जुन बोक्सीहरू कोही छ भने मलाई लगाइदेऊ भन्ने तरिकाले गर्नुभयो, यो कसरी हेर्नु?
हजुर हजुर हजुर। बोक्सी आफू आफूमै बोक्सी हो, कोही बोक्सी छैन। बोक्सी र धामी झाँक्री भन्ने कुरा यो सबै बकवास हो। कसैले बोक्सी लाग्ने भए नि सबभन्दा पहिला मन नपरेको मान्छेलाई गएर बोक्सी लाग्थे होला। यस्ता अफवाह फैलाएर हामी नेपाली महिलाहरूलाई हामी बोक्सीको दर्जा दिन्छौँ।
तर प्रधानमन्त्रीज्यू आफैले भन्नुभयो,
कहाँ छ बोक्सी? को हो बोक्सी?
हेर्नुहोस् त उहाँले के भन्नुभयो, बोक्सीहरू कोही छ भने लगाइदिनुहोस् भने अपमानित हुने तरिकाले।
यो सबै मैले भने नि, जब पतन हुने बेला आउँछ नि त्यसपछि मान्छेले अनेक थरी बोल्दै हिँड्छन्, त्यही हो।
के त बोलीको ठेगान नभएको, जुन अन्तिम समय भएको यिनीहरूको
अब उहाँहरू आत्तिसक्नु भएको छ, घबराइसक्नु भएको छ, कामिसक्नु भएको छ। त्यसैले गर्दा के बोली र कसो बोली, के बोल्दा के हुन्छ भन्ने कुरा उहाँहरूले बिर्सिन थालिसक्नु भएको छ। बाहरू तपाईँहरू अब त सन्यास लिखिदिनुहोस्, अति भयो क्या तपाईँहरूको। अब सन्यास लिएर तपाईँहरू हरे राम जप्ने बेलामा के को नेपाल जपिरहनु भएको छ? नेपाललाई त समृद्धितिर लान त युवालाई छोडिदिनुहोस् न, अनि पो हाई हाईमा जानुहुन्छ त। मर्ने बेला पनि हेर्नुहोस्, पुत्ला जडा छन्, रिप लेखा छन्, श्रद्धाञ्जली भनेर माला लाछन्, कतिसम्म सहनु भएको के को लागि? सबै तपाईँहरूको त व्यवस्था भइसकेका छन् नि, अब नेपाललाई व्यवस्था गर्नेतिर लाग्नुहोस् न। म त बारम्बार उहाँहरूलाई यही सजेस्ट गरेर आउँछु।
दया लाग्छ है, कहिले त रुन मन लाग्छ होला है यो अवस्था देख्दाखेरि, देशको यो अवस्था हेर्नुहोस् त दिनदिनै र जुन
लाग्छ नि, किनभने देशको यो हविगत देखेर हेर्नुहोस् त एकदमै रुन, किनभने देशको माया छ नि त हामीलाई त। देशको माया भएपछि रुन त कति लाग्छ लाग्छ।
हेर्नुहोस् त एयरपोर्ट,
आफ्नो छोराछोरी विदेशको गुलाम बनाउनु पठाउनु परेको छ, त्यसमा विडम्बना हेर्नुहोस्, जहाँ हेर्न गए बुढा बाबुआमा मात्रै हुन्छन्, एकजना मर्यो भने एकजना मात्रै हुन्छन्, न तातो पानी ततार खाने दिन कोही छ। यस्तो विडम्बना आइसकेको छ, अझ पनि उहाँहरूलाई केही चेत छैन।
हेर्नुहोस् त एयरपोर्टका दृश्यहरू, जुन आफ्नो परिवारलाई विदेश पठाउँदै गर्दा ती साना बालबच्चाहरूको रुवाबासी देख्दै गर्दा होइन, यी नेताहरूको, शीर्ष नेताहरूको मन चाहिँ छैन होला है, यिनीहरूले देख्दैन क्या, आँखा नै देख्दैन क्या।
रुवाबासी हजुर, कसैलाई पनि आफ्नो काखको उहाँहरूको त सबै सेटल भइसकेको छ। खै यिनीहरू त कति निर्दयी रहेछन् भन्छु म त, यिनीहरूलाई कुन चाहिँ पाप चाहिँ लाग्छ? तर पाप नै गरेपछि नि यो जन्ममा गरेको पाप यही जन्ममा चाहिँ पुरा गर्नै पर्छ। उहाँहरूको पापको घडा भरिसकेको छ, अब उहाँहरूले पापको घडाबाट नि उहाँहरूले मोक्ष पाउने हुनुहुन्न।
अहिले अब गृह मन्त्रालयले नै स्वीकारिसकेका छ, दिनमा 10-15 वटा आन्दोलन काठमाडौँ केन्द्रित भइरहेका छन्, तर किन सम्बोधन गर्न चाहँदैन सरकारले?
हजुर,
हेर्नुहोस् त, एउटा राजावादी छ, एउटा लघुवित्त छ, शिक्षक छ, अब
अब एउटा शिक्षक, मैले त आज त देखेको, आज त त्यहाँ धर्मको पनि के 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 ओढेर ओमकार समुदायले नि यहाँ गौशालाबाट देखिरहेको थिएँ।
धर्मगुरु ओमकार समुदाय पनि सडकमा उत्रिएका छन्, दिनमा 10-15 वटा आन्दोलन छन्, तर पनि राज्य निकाय
उहाँहरू किन उहाँहरू सम्हालिन सक्नु भएको छैन? उहाँहरूको विरुद्धमा किन लागिरहेछन् जनताहरू? उहाँहरू त्यो विषयमा हुनुहुन्न, हामीलाई निकाल्छन् र हामीले राज्य गर्न पाइँदैन, उहाँहरूको दिमागमै त्यही सेट भएको छ। उहाँहरूले त्यो कुर्सी चाहिँ किन प्यारो गर्नुभयो? त्यो कुर्सी छोडिदिनुहोस्। अब तपाईँहरू बुढापाका हुनुभयो, तपाईँहरूको रिटायर्ड लाइफ आनन्दले हराम जपेर बस्नुहोस्। तर के गर्नु, जति बुढो भयो त्यति लोभ लाग्दो रहेछ। उहाँहरूलाई लोभ चाहिँ कति लागेको, कति सम्पत्ति भए पुग्छ भन्नुहोस् बरु, नेपालले त्यति सम्पत्ति तपाईँहरूलाई दिन्छ, बरु छोडिदिनुहोस्।
अब के त यी नेताहरू अब सुध्रिने कि सकेला त, के लाग्छ तपाईँलाई?
सुध्रिन त उहाँहरूले खै त सुध्रिने जति मौका दिँदा सुध्रिने।
सङ्केत त देखिएन है।
अब सकिने नै बेलामा अब व्यवस्था अब स्वीकृत होइन, उहाँहरूलाई घमण्ड छ नि, यो व्यवस्था परिवर्तन त्यसै हुन्छ र भन्ने उहाँहरूले इजी लिनु भएको छ नि।
हेर्नुहोस् त, व्यवस्था नै पल्टाउँछु भनेर एक व्यक्तिहरू लागिरहेका छन् भन्दा अझै पनि सुध्रिँदैन यिनीहरू।
जुन चिज सानो चिज छ नि, सानोले ठुलो विस्फोटन गर्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ नि।
हुन्छ विनुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।